साउने महिना हरियाली र धार्मिक आस्थासँग जोडिएको महिना हो। सुदूरपश्चिम प्रदेशमा साउने 15 धार्मिक रूपमा मात्रै नभएर मौलिक सांस्कृतिक पर्वका रूपमा मनाइने गरिएको छ। साउने 15मा खीर खाने प्राचीन कालदेखिको परम्परा रहिआएको छ। साउने झरी पर्ने बेलामा तातो खीरले स्वास्थ्यलाई राम्रो गर्ने भएकाले खीर खाने गरिएको हो। सामूहिक रूपमा खीर खाएर डेउडा खेलेर पनि यो पर्व सुदूरपश्चिम प्रदेशमा मनाउने गरिएको वरिष्ठ साहित्यकार पदमराज जोशीले बताउनुभयो।
बर्सातको समयमा मानिसहरू भिजेका हुन्छन्, भुजेका हुन्छन् र यसरी चाहिँ एउटा पौष्टिक तत्त्व, एउटा गरम चिजहरू खीर खायो भनेपछि त्यसको शरीरमा एउटा ऊर्जा प्राप्ति हुने र एउटा रोग निरोधक शक्ति प्राप्त हुने हुनाले ऋषिमुनिहरूले नै यसलाई चाहिँ यस्ता विभिन्न पर्वहरू अनुसार, विभिन्न ऋतु अनुसारका खानपानहरूको व्यवस्था गरिदिएका छन्।
यस पर्वको सामाजिक महत्त्व पनि रहेको छ। सामूहिक रूपमा खीर खाने प्रचलनले समुदायमा एकता बढाउने गरेको छ। टाढा भएका आफन्त फर्किने र सामाजिक मेलमिलापको माध्यम बन्ने भएका कारण यो पर्व सुदूरपश्चिममा मौलिक रूपमा मनाउने गरिएको प्राज्ञ वासुदेव पाण्डेले बताउनुभयो।
देउडासँग पनि जोडिने अहिले यो बनायो धेरै राम्रो। पछि एकल देउडा गाउने जस्ता उ गर्ने भैँसी चराउँदाखेरिसँग सम्बन्ध भयो, गाई भैँसीसँग भयो, अहिले योसँग जोड्नु भयो, यो पनि भएको छ। यो हाम्रो संस्कृतिले काम गरिराखेको छ। अरूलाई एउटामा एक ठाउँमा बसेर जो आनन्दले खाँदा त्यो कुरा पनि यसमा छ।
समय परिवर्तनसँगै धेरै चाडपर्वहरूमा आधुनिकता भित्रिन थालेको छ। पुराना संस्कृतिलाई बचाइराख्नका लागि यस्ता परम्परागत चाडपर्वको पुस्तान्तरण गर्नका लागि पनि विभिन्न कार्यक्रमहरूको आयोजना गरिएका छन्। छुट्टै पहिचान बोकेको साउने 15को संरक्षण गर्दै पुस्तान्तरणमा लागिरहेको देउडा प्रतिष्ठानका सचिव धर्मराज जोशीले बताउनुभयो।
यस्ता हामी सङ्घ संस्थाका प्रतिनिधिहरू खास गरी प्राकृतिक संस्कृतिलाई हाम्रो जुन महत्त्व दिने सङ्घ संस्थाहरू छौँ, यस्तै सङ्घ संस्था मार्फत हाम्रा आगामी पुस्ताहरूलाई यो हस्तान्तरण गर्न सकिन्छ।
सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।